So guys, good morning with new day new vlogs with Rider Kamal. सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै ठिक छु। र म चाहिँ अहिले गाउँ आएको थिएँ, एक हप्ता जति भयो। किन भन्नुहुन्छ भने चाहिँ मेरो गाउँमा हजुरआमा बित्नु भएको थियो र म चाहिँ एक हप्ता भयो गाउँ आएको। र गाउँ आउँदाखेरि काठमाडौँ सधैँ पानी परिरहेको थियो, गाउँमा झरी परिरहेको थियो होइन। अनि गाउँ आउँदा पनि झरी नै थियो र अहिले भर्खर हिजोदेखि चाहिँ बल्ल पानी बिदो राम्रोसँग पानी बिदो भएको छ। र त्यसभन्दा अगाडि मैले हिजोभन्दा आज 11 दिन भइसक्यो र यसभन्दा अगाडिको भ्लगहरू बनाउन पाएको छैन होइन। अब पानीले गर्दाखेरि त्यो खासै भ्लगहरू पनि बनाउन पाएको छैन। र आजदेखि चाहिँ घाम पनि लागेको छ र आजदेखि चाहिँ म कन्टिन्यू भ्लग बनाउँछु भनेर फेरि स्टार्ट गरेको छु। र नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सब्सक्राइब र बेल आइकन गर्न नबिर्सिनु होला र भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला। गाउँमा घामहरू चाहिँ आज क्लियर लागेको छ र यो चाहिँ हाम्रो घरभन्दा माथिपट्टिको भिर भयो होइन। यस्तो डाँडा पाखा हरियाली छ, हाम्रो गाउँ चाहिँ पहाड हो होइन। यता हेर्न सक्नुहुन्छ बारीमा मकैहरू छ। अनि यता चाहिँ यो हाम्रो त्यो माथि खोचा देखिने त्यहाँबाट चाहिँ हाम्रो घरमा पानी आउने ठाउँ हो त्यो खोचा चाहिँ हेर्न सक्नुहुन्छ। यो चाहिँ माथिको सल्लेरी। यहाँ माथि डाँडामा चाहिँ एउटा मन्दिर छ होइन, हाम्रो देउराली डाँडामा चाहिँ। अनि मेरो घर चाहिँ यहाँ तल गहिरामा पर्छ, तल छ फाँटमा। अनि अहिले चाहिँ म माथि बुढो घर छु होइन। अब दाइ आजखेरि दाइ हुनुहुन्न, अनि आजदेखि चाहिँ अलिक पूजा धेरै हुन्छ पँधेरोमा पनि, अनि त्यसैले काम पनि धेरै गर्नुपर्छ। पहाडको छोटो भ्यू हेर्न सक्नुहुन्छ, तल घरहरू, त्यहाँ चाहिँ मेरो घर छ। हाम्रो चाहिँ यस्तो गाउँमा पहाड छ होइन, जताकतै डाँडै डाँडा डाँडै डाँडा, सम्म भन्ने ठाउँ खासै छैन, सबै डाँडा पहाडले भरिएको ठाउँ हो गुल्मी। हाम्रो यहाँ माथि चाहिँ स्कुल, हामी पहिला चाहिँ सानोमा तलदेखि हिँड्दै आउँथ्यो, 8 बजी हिँड्थ्यो। तलदेखि चाहिँ स्कुल चाहिँ यहाँ माथि हो, यहाँमा छ र अनि हामी चाहिँ वहाँदेखि हिँड्दै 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 आउँथ्यो कि सानोमा। साथीहरू पनि धेरै हुन्थ्यो, रमाइलो हुन्थ्यो होइन। अहिले चाहिँ गाउँमा काफलको अनि आरुहरूको सिजन छ, ऐँसेलुहरू पाकेर पहेँलै भएको छ।
यहाँ पानी बिग्रेर पानी बनाउन आएको।
फाइनल गाइज, हामी चाहिँ अहिले यहाँ पानी बनाउन आएका छौँ। यो चाहिँ हाम्रो पानी लाने ठाउँ है।
यस्तो झाडी भएर आछौँ। पानी
यहाँ पानी नगएर चाहिँ हामी पानी बनाउन आएका थियौँ
सबै सन्चै हुनुहुन्छ होला त।
दाइ र म भएर। हेर्न सक्नुहुन्छ खतरा भिड छ यता माथि।
हुन्छ हुन्छ, नभए दिउँसो चाहिँ चौबरतिर बसेर
यो चाहिँ खोलो मूल फुट्ने ठाउँ, यहाँबाट हामीले पानी लान्छौँ।
हुन्छ हुन्छ।
सक्नुहुन्छ यहाँ चाहिँ ठुलो मम्मीको घर, अनि यहाँ माथिको चाहिँ बुढो घरको बङ्गालो भयो। यस्तै यो गाउँमा होइन भैँसीहरू छ, कुखुराहरू छ, बाख्रा यहाँ बोको छ, यता भैँसीहरू छ, यताको चाहिँ घर भयो। अनि यो चाहिँ ठुलो मम्मीको घर। हामी चाहिँ अहिले 15 जना लागेका छौँ होइन। अब 15 गएर त्यहाँ पूजासूजा गर्दा ढिलो भइसक्यो, फेरि बाहुन ढिलो आएर अब 15 गएर कति बेला हुन्छ फेरि फर्किन्छौँ। त्यस भिडियो हेर्दै गर्नु होला। पूजा हुँदैछ, हेर्न सक्नुहुन्छ। यता बुवाले नुहाउँदै हुनुहुन्छ, यहाँ चाहिँ खाना बनाउने ठाउँ, यता पूजा हुने ठाउँ, यता चाहिँ हाम्रो काम हुँदैछ। हेर्न सक्नुहुन्छ यहाँ चाहिँ औँसेलु पाकेर पहेँलै भएका छन्। बाहुन आउन अलि ढिलो भएर माथि बिहेमा गएको रहेछन्, अनि त्यही भएर चाहिँ एकछिन टाइम लाग्ने भयो। अनि त्यही भएर चाहिँ म यसो औँसेलुहरू काफलहरू खानु हिँड्नु पऱ्यो भनेर निस्केको छु होइन। हजुरकोतिर चाहिँ के भन्छ यसलाई? हाम्रोतिर चाहिँ औँसेलु भन्छ, कमेन्ट गर्नु होला।
सानो बुटो छ, त्यही पनि राम्रो फलेको काफल चाहिँ हेर्न सक्नुहुन्छ। काफल यो चाहिँ काफलको बुटो। म चाहिँ काफल भएको ठाउँमा आइपुगेको छु। अब चाहिँ म काफल टिप्छु होइन, कति टिप्ने रहेछ एकछिनमा, धेरै टाइम बस्दिनँ म यहाँ। हेर्न सक्नुहुन्छ यो चाहिँ काफल पाकिरहेको छ है। फाइनल गाइज म चाहिँ अब पन्ध्र फर्किनु पर्ने हुन्छ, किन भन्दा बाहुन आइसक्यो अरे होइन। अहिले चाहिँ म पन्ध्रमा आइसकेको छु होइन। यहाँ चाहिँ बाहुन आएर पूजा गर्न सुरु भइसकेको रहेछ। यहाँ चाहिँ ढिक्रो फुटाल्ने कार्यक्रम हुँदैछ। पानी पर्दैन कि भनेको, घाम त लागिरहेछ, अब के हुन्छ होइन, हेरौँ कस्तो हुन्छ। घाम त लागिरहेछ, फेरि यसको भरोसा छैन कि फेरि अब पानी एकैछिनमै गडाङगुडुङ गरेर अर्र आउँछ भन्ने सकिँदैन। त्यही भएर अरू त्यस्तै हो। अब 4-5 बज्छ जस्तो छ आज यतै। अब ढिलो भइसक्यो, अब 1 भइसक्यो होइन। अब 1 2 3 4 5 3-4 घन्टा लाग्छ यता पूजासुजा सकेर उरेर उता जाँदाखेरि। हाम्रो यहाँ चाहिँ पूजा हुँदैछ, हेर्न सक्नुहुन्छ। पूजा। पानी पर्दैन कि अब भनेको, फेरि पानी पर्न सुरु भइसक्यो होइन, हेर्न सक्नुहुन्छ। पानी परिरहेको छ। दाउरा म हाफ टी सर्टमा आएको थिएँ, गर्मी थियो बिहान, अहिले चाहिँ चिसो चिसो हुन लाग्यो। अनि त्यही भएर यहाँ हामी चाहिँ आगो बालेर बसिरहेका छौँ। यता उता चाहिँ पूजा सकेको छैन, 3 भइसक्यो। पूजा सकेर खानासाना बनाएर खाएर जाँदा 7 बज्छ जस्तो छ घर पुग्दा। पानी पनि कति ठुलो पऱ्यो है फेरि, यस्तो डरेर डेन्जर पानी पऱ्यो है, मुसलधारे पानीमा यस्तै कस्तो नाश पऱ्यो पानी नि।
हजुर माटो। आजको भ्लग यहीँ समाप्त गर्छु।
पूजा।
अरू न्यू न्यू भिडियोहरू हेर्नको लागि like, comment, subscribe, bell icon गर्न नबिर्सिनु होला। Tata, bye bye.